पानी भनेपछि नानीहरूलाई के साह्रो मन परेको होइन साथीहरू। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई मेरो सानो भिडियोमा स्वागत छ है। अनि म चाहिँ अहिले फिलहाल आफ्टरनुन नानीलाई खानासाना दिएर चाहिँ माथि रुमहरू हुँदैछ नि त माथिनिर घर, अन्त त्यो यसो हेर्नु पनि आएको थिएँ नानी लिएर। नानी चाहिँ यहाँनिर धमाधम यहाँनिर रुम, दुईवटा रुम त कम्प्लिट भएको छ, त्यहाँनिर चाहिँ पानी पानी भइरहेछ नि त प्लास्टर गरेर। धमाधम पानी खेलेर लडेर हो डल्लै सुरुवाल भिजाइरहेको छ उसले चाहिँ। अन्त सुरुवालहरू पनि भिजेर बौलाहरू पनि भिजाएर लडेर परेर भएर खेलिरहेछ होइन। खुसी हुन्छ पानी खेलाउनु पायो भने ऊ चाहिँ होइन। मैले चाहिँ हिँड न बाहिर निस्क, अर्को रुम हिँड भन्दै थिएँ होइन। होइन अरे, उसलाई चाहिँ यही रुममै खेल्ने अरे होइन। कस्तो खुसी हुन्छ पानी खेल्नु पायो भने हो, यति बिना खुसी हुन्छ कि अब बुलु बुलु नुहाउनु जाउँ भन्यो भने त नि यति खुसी हुन्छ होइन ऊ। अन्त मैले चाहिँ उसलाई अर्को रुम हिँड न बाबा अर्को रुम भनेर निस्किँदैछ ऊ चाहिँ अर्को रुम भन्दा चाहिँ हो। पछाडि हात लाएर चाहिँ नि झन्डै लड्यो पनि होइन, उसको मेमे जस्तै पछाडि हात लाएर हिँड्दैछ हो, अगाडि अगाडि बोजू जस्तै। अन्त मैले जिस्काउँदै पनि थिएँ बोजू बोजू भनेर। ऊ चाहिँ रुम नगएर चाहिँ सिधै बाथरुम पस्यो होइन साथीहरू। उतापट्टि चाहिँ बाथरुमहरू पनि हुँदैछ, कम्प्लिट भएको छैन नि त। अन्त ऊ चाहिँ सिधै रुम नपसेर त सिधै बाथरुमपट्टि लाग्यो होइन ऊ चाहिँ। अन्त मैले कराउँदै थिएँ त्यहाँ चाहिँ, किनभने बाथरुम चाहिँ अलिक चेलेले भइरहेछ, कम्प्लिट भएको छैन नि त बाथरुम र टोइलेट चाहिँ। अन्त मैले कराउँदै थिएँ, म त गएको है, आऊ है, त्यो खेलिरहु तिमी त्यहीँनिर, म त गएको घर भन्दै जिस्काउँदै थिएँ उसलाई चाहिँ होइन। किनभने बाथरुम चाहिँ यस्तो चेलेले भइरहेछ साथीहरू होइन, मैला न मैला भइरहेछ होइन, माटोहरू ढुङ्गाहरू। उसलाई चाहिँ त्यही खेल्नु इच्छा लागेर चाहिँ ननिस्केको, ट्याक्कै खेलेको खेलेको छ ऊ चाहिँ होइन। अन्त म चाहिँ यसो तपाईँहरूलाई देखाउँदै थिएँ होइन, मेरो छोरी हेर्नु न यहाँ के गर्दैछ भनेर। ऊ चाहिँ त्यहाँ उभिएर उयो माथिको त्यो उयोहरू हेर्दै जिस्किँदै खेल्दै गर्दै थियो। मैले उसलाई आऊ न नानु जाउँ घर, लुगा फेर्नुपर्छ, तिम्रो लुगा डल्लै भिजिसक्यो, चिसो लाग्छ भनेको नि। हिजो अस्ति जाति भएको नि त ऊ चाहिँ होइन, बल्ल बल्ल अलिकति सन्चो भएको नि त उसको। उसलाई अस्ति ज्वरो मार्गी खोकी लागिरहेको थियो, त्यो भएर चाहिँ मैले अन्त आऊ न नानी जाउँ घर भनेर उसलाई फकाउँदै थिएँ होइन। ऊ चाहिँ खेल्नुमा मस्त थियो, निस्किनै मानेको थिएन, त्यहाँ खेलेको खेलेको। अन्त अझै मलाई फकाउँदै थियो खेल्नुको लागि हो, त्यो दाउराहरू देखाएर हो। अन्त त्यहाँनिर माथितिर उयोहरू लगाएको छ नि त अब त्यो बाथरुमको लागि, अन्त त्यो देखाउँदै फकाउँदै गर्दै थियो हो। अनि मैले हिँड बाबा घर जानुपर्छ भनेर फकाउँदै थिएँ मैले, म गएको ल भन्दै जिस्किँदा पनि थिएँ हो। अब किनभने नानीहरूलाई डर देखाउनुपर्छ। हाम्रो छोरी चाहिँ फेरि खेल्नु पायो भने जेसुकै गर उसलाई मतलबै दिँदैन साथीहरू होइन। यस्तो छ मेरो छोरी चाहिँ, खेल्नु पायो भने चाहिँ उसले मतलबै गर्दैन क्या हौ, आफ्नै धुनमा खेलेको खेलै गर्छ। यहाँ चाहिँ उसले किन।